तपाईलाई निरीक्षण दैनिकको च्यानलमा हार्दिक स्वागत छ।
सहयोग गर्ने प्रतिबद्धता व्यक्त भयो र दुःखको अवस्थामा सरकारसँग सबै दलहरू र राष्ट्र नै उभिएको अवस्था बनेको छ। यो चाहिँ सकारात्मक पक्ष हो। साथसाथै सरकारले थप नागरिकहरूको सुरक्षाको लागि वैकल्पिक उपायहरू के अझै त्यहाँको घटना लम्बिने सम्भावना देखिरहेछ। विश्वमै सबभन्दा सुरक्षित एयर डिफेन्स सिस्टम भन्ने गरिन्छ, हवाई सुरक्षाको व्यवस्था भएको, गुप्तचरी व्यवस्था संसारमै राम्रो भएको मानिन्छ, सीमा सुरक्षाको व्यवस्था असाध्यै राम्रो भएको देशमा झन्डै 50 वर्षपछि यस्तो ठुलो घटना भयो, द्विपक्षीय घटना भनेर विश्लेषकहरूले चर्चा गरिरहेको सन्दर्भ छ। र आज पछिल्लो रिपोर्ट हेर्दा गाजातिर झन्डै 1200 ज्यान गएको छ, इजरायलतिर 1200 भन्दा 2400 आधिकारिक रूपले पुष्टि भएको यो खालको तथ्याङ्क आएको छ भने हजारौँ मान्छेहरू त्यहाँ चाहिँ घाइते भएको अवस्था छ। यो अवस्थामा, युद्धको अवस्थामा रहेको देशमा रहेका नागरिकहरूलाई सुरक्षा गर्नु, सुरक्षित राख्नु, सुरक्षित चाहनेहरूलाई सुरक्षित रेस्क्यु गर्नु सबभन्दा ठुलो ड्युटी राज्यको हुन्छ, सरकारको हुन्छ। त्यसतर्फ वैकल्पिक योजनाका साथ तदारुक काम गर्न सरकारको ध्यानाकर्षण गराउँदछु। सम्मानित सभामुख महोदय, यसरी नै गैर आवासीय नेपालीहरूको अमेरिका शाखाले गत हप्ता एउटा कार्यक्रम आयोजना गरेको थियो, म पनि वक्ताको रूपमा थिएँ त्यसमा। र चाहिँ गैर आवासीय नेपाली नागरिकता प्रदान गरेको छ सरकारले, नियमावली जारी गरेर यसै महिनादेखि त्यसमा उहाँहरूले धन्यवाद व्यक्त गर्नुभएको छ। यो खुसीको कुरा हो। हामी एकपटकको नेपाली सधैँको नेपाली हो। त्यसरी नै हामी सबै दलहरूले संविधान निर्माण गर्दा त्यसलाई आत्मसात गरेर राजनैतिक अधिकार बाहेक आर्थिक, सांस्कृतिक, सामाजिक अधिकार प्रयोग गर्ने गरी त्यो नागरिकताको व्यवस्था गरिएको हो। तैपनि कानुनी रूपले अझै कसरी प्रयोग गर्ने भन्ने के अस्पष्टताहरू रहेछन् त्यसमा, सांस्कृतिक, त्यसै गरी सामाजिक, आर्थिक अधिकार प्रयोगका, त्यसतर्फ चाहिँ सरकारले आगामी दिनमा तदारुकताका साथ आवश्यक कानुनहरू, नियमहरू र केही कार्यविधिहरू छिटै जारी गरोस्, म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। साथसाथै यो गैर आवासीय नेपालीहरू नेपालमा लगानी गरिरहेका छन्, थप लगानी गर्न चाहन्छन्, सो यहाँ रहेको सम्पत्तिको सुरक्षा चाहन्छन्। त्यसै गरी चाहिँ लगानी गर्दा अमेरिका र नेपालको कानुन अथवा अरू कुनै देश र यहाँको कानुन नमिल्ने हुन्छ र दोहोरो ट्याक्स पर्ने लाग्ने हुन्छ। त्यसो हुँदा डबल ट्याक्सेसन अभोइडेन्स एग्रिमेन्ट थुप्रै देशहरूसँग छ, त्यस प्रकारका एग्रिमेन्टहरू जरुरी छ। त्यसतर्फ पनि सरकारको ध्यान जाओस् र चाहिँ लगानीको लागि हामीलाई पर्याप्त लगानी चाहिएको छ नेपालमा। त्यो लगानी ल्याउने आफ्नै नेपाली दाजुभाइहरूका विदेशमा कमाएका ज्ञान, सिप, पुँजी नेपालमा ल्याउने र यहाँको लगानीको ग्याप, पुँजीको ग्यापलाई अथवा त्यसलाई पुरा गर्ने खालको वातावरण सरकारले बनाओस्, म यो चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। यसरी नै पछिल्लो समय अलिकति आर्थिक मन्दीको चर्चा छ। सरकारले हाम्रो अवस्था के हो, अर्थ मन्त्रालयले, समग्र सरकारले, मन्त्री परिषदले यसबारे बोल्नुपर्छ। हाम्रो अर्थतन्त्रको अवस्था बाह्य क्षेत्र राम्रो देखिन्छ, तर आन्तरिक रूपले चाहिँ हाम्रो अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। सेयर बजारमा समस्या छ अहिले पनि, घर जग्गा कारोबारमा समस्या छ र अरू कतिपय क्षेत्रहरूमा समस्या छ। साना लगानीकर्ताहरू करिब करिब टाट पल्टिएको अवस्था छ, ठुला लगानीकर्ताहरू ठिक ठिकै जस्तो, मध्यम लगानीकर्ताहरू सबभन्दा समस्यामा रहेको भन्ने सुन्नमा आउँछ, तथ्यहरूले त्यो बताउँछ। सम्मानित सभामुख महोदय, त्यसो गर्दा आजै बातै पनि सम्मानित प्रधानमन्त्रीले एउटा कार्यक्रममा बोल्नुभएको रहेछ, बोल्ड स्टेप सरकारले चाल्छ भन्नुभएको छ। त्यसको लागि सरोकारवाला सबैसँग छलफल गरेर सुझावहरू लिएर एउटा बोल्ड डिसिजनको आवश्यकता छ, त्यस्तो कदमको आवश्यकता छ जसले अर्थतन्त्रलाई चलायमान गर्न सकोस्, निजी क्षेत्रको मनोबल उठाउन सकोस्। ब्याङ्कमा पैसा छ तर
नै अगाडि गइरहेका छौँ। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ। जुडिसियरीको न्यायिक विवेकप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण भरोसा छ र आज वास्तवमा स्मरण गर्नुपर्नेछ। आज माघ 18 2081, ठ्याक्कै 20 वर्ष अगाडि 2061 साल माघ 19मा राजा ज्ञानेन्द्रले आफ्नो आत्मशासन लिएपछि एउटा शाही आयोग बनाउनु भएको थियो। त्यति बेला टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो। 2008 सालमा गृहमन्त्री बीपी कोइरालाले खोजी खोजी लिएर आएर नेपालको प्रथम प्रधान न्यायाधीश बनाउनु भएका हरिप्रसाद प्रधानदेखि लिएर विश्वनाथ उपाध्याय, रत्नबहादुर विष्ट हुँदै पछिल्लो दशकमा देखिएका केही दिग्गज न्यायमूर्तिहरूको लेगेसीलाई निरन्तरता दिनुपर्ने न्यायालयले हामीलाई लाग्छ अन्ततोगत्वा त्यहाँ विवेक, त्यो न्याय प्रिभेल हुन्छ भन्नेमा आशा गर्दै म धेरै टिप्पणी गरिनँ त्यसमा। तर कार्यकारिणी सरकार, नेपाल सरकार, अटर्नी जेनरलको अफिस लगायत यो राज्य शक्तिको अस्त्रीकरण गरेर वेपनाइजेसन अफ स्टेट पावर जुन अहिले चलिराखेको छ त्यसबारे मैले यो सम्मानित सदनलाई केही जानकारी दिनै पर्ने हुन्छ। अनुसन्धानलाई अनियमित गर्ने र अभियोजनलाई आग्रहपूर्ण बनाउने र यसरी राज्य शक्तिको सम्पूर्ण अस्त्रीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राख्यो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी 5 धाम घुमाइयो, 5 जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महानी न्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ। लामो समय दुःख दिनकै लागि सङ्गठित अपराधको मुद्दा थपिएको छ र सम्पत्ति शुद्धिकरणमा लगेर पुर्याइएको छ। अघि मान्य योगेश भट्टराईले मान्य शिशिर खनालको नाम लिनुभयो। के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको रकम एउटा निजी कम्पनी, आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाउ भनेको छ। त्यसरी सुरु भएको ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन? नेपालको जाँचबुझ आयोग ऐन 2026 छ। हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ। नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। त्यसैले यो दुई तिहाईको सामर्थ्य भएको सरकारले यसरी एउटा पात्रमाथि जसरी खनियो र विगत 7 महिनामा उनको प्रमुख उपलब्धि भनेकै यही रह्यो। यो असाध्यै खेदजनक छ, एउटा ऐतिहासिक अवसर चाहिँ गुमाएको जस्तो हामीलाई लागेको छ। रुल अफ ल, विधिको शासन होइन, रुल बाई ल, कानुनद्वारा शासन गर्ने एउटा इलेक्टेड अथोरिटेरियनिजम, एउटा निर्वाचित अधिनायकत्वतिर यो सरकार अगाडि गइरहेको छ। अध्यादेशको प्रसङ्ग यो ल्याउन हुँदैन भने होइन, तर विधि निर्माणको एउटा अपवाद हो। यसलाई तपाईँहरूले नियमित लयमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यो आपत्तिजनक छ। माघ 4 मा सार्वजनिक भएको छ, माघ 8 मा संसद बोलाइया छ। 4 दिनमा के बित्यो?
बकाइदा यो जस लिने, श्रेय लिने होडबाजीका रूपमा आएको छ र एक दुईटा राम्रा छन् त्यहाँ अध्यादेशका कन्टेन्टहरूमा हामी राम्रालाई राम्रो नै भन्छौँ, गुणदोषको आधारमा हामी खरो बहस गर्ने नै छौँ, तर केही सन्देह मिश्रित अध्यादेशहरू पनि त्यहाँ छन्, त्यसको पनि हामी प्रतिरोध गर्नेछौँ। अर्थ समितिको आजको प्रसङ्ग आइसकेको छ। समितिमा 2 दिनमा टुङ्गिन लागेको विधेयकलाई तपाईँहरूलाई के त्यस्तो आपत्ति पर्यो? न प्रक्रियागत द्रुतता त्यसले दिने थियो, न कुनै नीतिगत आकस्मिकता त्यहाँ थियो। संसदको अर्थ समितिलाई थाहा नदिकन थुतेर त्यो जस लिने होडमा तपाईँहरूले लानुभयो। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको ऐन, भूमि सम्बन्धी ऐन असाध्यै विवादित छ, सहकारीमा सोल्युसन दिनेवाला छैन, 8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। यी यावत कुराहरूको कमजोरी। यसरी सरसल्लाह बिना यति शक्तिशाली सरकार भन्नुहुन्छ, दुई तिहाई भन्नुहुन्छ, तर 4-5 जना पात्र बाहेक कोही पनि देखिँदैन सिनमा। दुईजना तीनजना सल्लाहकारहरू भरमा संविधानले नचिन्ने संयन्त्रहरूको दुवाई दिँदै यहाँ चाहिँ आर्थिक सुधारको चाहिँ अभियान अगाडि बढाइएको छ। अर्थ मन्त्रालयले एउटा ठुलो शक्तिशाली आयोग बनाएको थियो। रामेश्वर खनाल पूर्व अर्थ सचिवलाई मन्त्री सरहको चाहिँ मान्यता दिएर एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग छ। कहीँ त्यो तादात्म्यता देखिँदैन। उनले बुझाएको प्रतिवेदन पनि मैले हेरेँ, त्यसमा टेकेर सुधारहरू, ऐनहरू, प्याकेजहरू लिएर आउनु पर्दथ्यो, त्यो ल्याइएको छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ। दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ। संवैधानिक परिषदको असन्तुलनलाई खलबल्याउने र पछिल्लो चरणमा यो सामाजिक सञ्जाल सम्बन्धी जुन चाहिँ प्रस्तावित विधेयक छ त्यो त फिर्ता लिएर यसलाई पुनः पेश गर्नुपर्ने आग्रह पनि हामी गर्न चाहन्छौँ। दुई तिहाईको सरकार आफ्नै 7 बुँदे प्रतिबद्धता हेरे पनि हुन्छ, लाज लाग्ला तपाईँहरूलाई। 7 महिना भयो बल्ल 17 पाने, अब चाहिँ सरकारको काम कसरी प्रभावकारी बनाउने भनेर बल्ल 17 पानेको एउटा चाहिँ खाका अगाडि सर्कुलेट भइरहेको मैले देखेको छु। सिङ्गो परराष्ट्र नीति मूर्छित छ आज, यो दुनियाँले बुझिसकेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको जानकारी गराउँछु।
तपाईँहरूको घाउमा धेरै नुनछुक छर्ने अवस्थामा म छैन अहिले। अलिकति अर्थतन्त्रको बारेमा बोलेर अघिल्लो सम्मान्यज्यूले दिनुभएको प्रतिबद्धता अनुसार 2-4 मिनट थप पाऊँ। अर्थतन्त्र तङ्ग्रिन सकेको छैन,
3 मिनट भइसकेको छ, अरू 2 मिनट यहाँलाई थप समय मैले प्रदान गर्छु।
अर्थतन्त्र तङ्ग्रिन सकेको छैन, सरकारको पहल कदमी पुगेको छैन, ल्याकातले पनि भेटेको छैन। यो जुन कोभिड पछिको एउटा यो दुष्चक्रमा हामी फँसेका छौँ, सस्तो सुलभ कर्जाको छेलोखेलोले जुन जग्गा घर जग्गाको अधिक मौद्रिकीकरण गरिदियो, त्यसले चाहिँ लगानी जति जग्गामा, रोजगारी जति विदेशमा।
आजभोलि हिमालमा हिउँ छैन, पहाड र मधेसमा पानी छैन, मुस्ताङमा, मेलम्चीमा र सोलुखुम्बुमा हिउँदयाममा समेत बाढी आउँछ। यो जलवायु परिवर्तनका असर प्रभावहरूका कारण यो प्रकारको बहुप्रकोपका समस्याहरूका चुनौतीहरू हामीले झेलिराखेका छौँ। यो सन्दर्भमा हामी मोन्ट्रियल प्रोटोकलको किगाली संशोधनलाई अनुमोदन गर्ने चरणमा सम्मानित संसदमा छलफल गरिराखेका छौँ। खास गरिकन Vienna Convention for the Protection of the Ozone Layer अन्तर्गतको यो विषय हो। अब यसमा एकदम स्पष्ट भाषामा भन्दा केही टेक्निकल वर्डहरू छन्, तर जनमानसले बुझ्ने गरिकन भन्नुपर्दा नेपाल जस्तो देशमा बसेर हामी छलफल गर्दा वासिङ मेसिन, रेफ्रिजरेटर, फ्रिज जस्ता इलेक्ट्रोनिक डिभाइसहरूबाट उत्पादन भएको कार्बन मार्फत तापक्रम वृद्धिलाई न्यूनीकरण कसरी गर्ने भन्ने विषय हो सरल भाषामा भन्दा। यस सन्दर्भमा मेरो खास गरिकन सम्मान्य सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई केही 5-6 वटा बुँदाहरू यो हामी अनुमोदन त गर्न नै पर्ने, किनभने हामीले सम्झौता गरि नै सक्यौँ, अनुमोदन गर्न पर्ने एउटा हाम्रो लागि बाध्यात्मक परिस्थिति छ। तर यो हामीले हाम्रो सम्मानित संसदबाट अनुमोदन गर्दै गर्दा मूलत 6वटा कुराहरू किगाली संशोधन अन्तर्गतका मुख्य दायित्वहरू, नेपालले हाइड्रोक्लोरोफन कार्बनको प्रयोगको नियमन गर्नुपर्छ जुन ग्लोबल वार्मिङ बढाउने प्रमुख कारक मध्ये हो भनेर हामीले स्वीकार गरेका छौँ।
नेपालले हाइड्रोक्लोरोफोन कार्बनको उपयोगलाई स्थिर राख्नुपर्दछ र थप वृद्धि गर्न नदिने भनेका छौँ। सन् 2029बाट नेपालले हाइड्रोक्लोरोफोन कार्बनको बापत 10%ले कटौती गर्छौँ भनेर सिग्नेचर गरेका छौँ। सन् 2045सम्ममा नेपालले हाइड्रोक्लोरोफोन कार्बन बापत 80%ले घटाइसक्नेछौँ भनेर कमिटमेन्ट गरेका छौँ। नेपालले राष्ट्रिय रूपमा हाइड्रोक्लोरोफोन कार्बनको व्यवस्थापनका लागि नीति तथा कानुनी संरचना विकास गर्नेछौँ भनेका छौँ र हाइड्रोक्लोरोफोन कार्बनको आयातलाई नियमन गर्न लाइसेन्स प्रणाली लागू गर्नेछौँ भनेर यी 7-8वटा प्रमुख बुँदाहरूमा हामीले कमिटमेन्ट गरेका छौँ। म सम्मान्य सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई के प्रश्न गर्न चाहन्छु भने के हामी यी सबै प्रकारका जे हामीले कमिटमेन्ट गरेका, सम्झौता गरेका विषयहरू छन्, यसका बारेमा हामीले पूर्व तयारी गरेका छौँ र सँगसँगै यसले एउटा हामीले ठिक ढङ्गले यी कानुनी नीतिगत सुधार र संरचनागत पूर्व तयारी गरेनौँ भने यसको भारत र चीन जस्ता छिमेकी राष्ट्रहरूले के तयारी गरिराखेका छन् त्योसँग हामीसँगको तारतम्यता मिलेन भने सामान्य किसानले घरमा किन्ने वासिङ मेसिनको अब मूल्य बढेर जान सक्दछ भन्दा सामान्य कुरा, तर जनताको प्रत्यक्ष आर्थिक जीवन स्तरमा जोडिएका कुराहरूमा गम्भीरतापूर्वक हामीले सोचेका छ कि छैनौँ, यो कुरालाई समेत पुनर्विचार गर्न पूर्व तयारी के छन् भनेर म सम्मान्य सभामुख मार्फत मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। र अन्तिममा यसरी यस्ता प्रकारका जो हामीले कार्बन उत्सर्जनलाई न्यूनीकरण गर्ने, विश्वको तापमानलाई घटाएर लैजाने, स्वच्छ हावा लगायतका पर्यावरणीय र वातावरणीय कुरा गरिरहँदाखेरि संसारभर जलवायु परिवर्तनका असर प्रभावहरू जे छन्, जसले ज्यादा कार्बन उत्सर्जन गर्छन्, उत्पादन गर्छन्, उनीहरूले नै हानि नोक्सानी कोषमा ज्यादा पैसा राख्नुपर्छ भनेर अन्तर्राष्ट्रिय फोरममा हामीले ज्यादा ठुला ठुला स्वरहरूले कराउनुपर्छ, भन्नुपर्दछ। भर्खरै अमेरिकी प्रशासनले यसबाट पछाडि हटेको छ। यसका बारेमा हाम्रो धारणा के हुन्छ? हामी जस्ता विकास उन्मुख रहेका साना राष्ट्रहरूले चाहिँ अरू राष्ट्रहरूसँगको चाहिँ सहकार्य कसरी अगाडि लैजान्छौँ, यस्ता कुराहरूमा जानुपर्दछ। र जलवायु परिवर्तनसँग जोडिएका कुराहरूमा म फेरि पनि सम्मानित संसदमा के कुरा राख्न चाहन्छु भने स्थायी प्रकृतिका दक्ष योग्य प्राविधिकहरूलाई चाहिँ स्थायी प्रकृतिका नेगोसिएटरहरू खटाएर यस्ता कुराहरूमा र यस्ता प्राविधिक कामहरूमा लाग्नका लागि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। समयका लागि सम्मान्य सभामुखलाई धन्यवाद। लाल सलाम।
मान्य सदस्य।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध छ।